नमस्ते सबैजनालाई, जतिजनाले पनि हेरिरहनु भएको छ सम्पूर्णलाई यस दीपावलीको धेरै धेरै शुभकामना भन्न चाहन्छु है त है। आज चाहिँ छौँ हामी माथि बज्यू काकाहरूकोमा। हाम्रो वर्षेौनी हामीले विगत वर्षहरूमा पनि यसरी देउसी खेलेर रमाइलो गरेको थियौँ होइन। र यस वर्ष पनि हामी सबैजना मिलेर देउसी खेल्न लागिरहेको छौँ। र हाम्रो उद्देश्य भनेको हाम्रा विलुप्त हुँदै गएको संस्कृति अनि मादले गीतहरूलाई जगेरा गर्नु पनि हो। हामीसित थुप्रै यस्ता पुराना मादले गीतहरू छन्, पुराना गीतहरू छन् जस अहिले त्यति साह्रो गाइँदैन अनि सुनिँदैन। उक्त गीतहरूलाई जगेरा गर्नु पनि हाम्रो उद्देश्य हो। र हाम्रो यो मादले गीतको प्रस्तुति अनि हाम्रो देउसीको प्रस्तुति सबै है यस भिडियोमा तपाईहरुले पाउनुहुनेछ र सम्पूर्णलाई यो भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु है त है। लु केटाहरू चाहिँ यहाँ रहेछ नि त। देउसी रे। यो चाहिँ हाम्रो छोराहरूको ग्रुप हो। आमामा पटेको पड्काउन आँट्यो नि भगवान्। नो नो सरी। यो आमामा डिस्टर्ब गरिदिने यहाँनिर। अरे कति दामी टपरामा सुँगुरको मासु कि टपरामा, पहेँलो टपरामा सुँगुरको मासु भात कति दामी स्वाद है। मिठो भयो होला झन् है।
दामी नि, त्यसै
कहाँ हुन्छ है,
मिठो।
दामी दामी। अब चाहिँ हाम्रो बिस्तारै बिस्तारै यसो हल्का सुरु भइसकेको छ। अहिले हामी कतिजना, 3 3 6 7 जना मात्रै छौँ। अब एकछिनबाट सबैजना भेला हुँदै जान्छ है, एकदम रमाइलो हुँदै जान्छ। हल्का अहिले चाहिँ अब यसो पूजो गरिने, हल्का सम्झाइ बुझाइ कि के भन्नु, देउराली देवी देउराली शङ्खै ध्वनि हजुरको नभई सुनि। ल अहिले चाहिँ हाम्रो आमा अचम्मै अन्त उहाँ हेर्नु त यस्तो ढिलो गरेर कहाँ हुन्छ हौ। त्यही त। ल तिमीहरू कहाँबाट आएको हो? कहाँको हो तिमीहरू? सिपिटारबाट 10 नम्बरबाट आएको। अरे हेर आज हाम्रो मालौटारमा पनि हाम्रो 10 नम्बरको भाइहरू आएर एकदमै देउसे खेल्नु एकदम तयार भइरहेको छ। लु दामी दामी यसरी खेल्नुपर्छ केटा हो। यहाँ साथ त दिइहाल्छ नि हामी। लु देउसी रे देउसी रे।
आज देउसे भाइ अनि मादले यो समूहले यो आफ्नो गाउँ घरमा बलिराजको हुकुमलाई पालन गर्दै 2025 को यो लक्ष्मी पूजा सरह आज मलाई ध्यानमा राख्दै हाम्रा ग्रामीण भाइहरूले देउसे खेल्ने कार्यक्रम सम्पन्न गरिरहेकोमा हामी सम्पूर्ण परिवार लगायत मेरो हृदयबाट सबैलाई स्वागत जनाउँदै आजको यो देउसी भैलो खेलिदिने म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद।
पनि गरिदेऊ भन्दै म यो गाना सुरु गर्न लागिरहेको छु। धन्यवाद।
चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो, सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो।
जय नानी हाम्रो श्रीमान राईज्यूलाई। र आज 2025 को देउसेको दिन विगत वर्षमा चाहिँ हामीले आज हाम्रा दाजुभाइ मिलेर हामीले आज देउसी जुन कार्यक्रम सुरु गरेका छौँ र यसरी नै विगत वर्षमा चाहिँ जोसिलो र रसिलो भएर हामीले आजसम्म यसलाई यथावत राखेका छौँ र आशा गर्छु भविष्य पनि यसरी नै रमाइलो हुनेछ। देउसी खेलेर नाचगान आफ्नो परम्परा र आफ्नो संस्कृति जोगाउने काम हामीले अवश्य नै हुनेछ भन्ने म आशा गर्छौँ।
त्यो ट्र्याक हल्का खोज्दैछ नि त केटाहरूले, हल्का दिने होइन, यसो मनोरञ्जनको निम्ति। अब रहेको छ बाँकी हाम्रो आशिष मात्रै रहेको छ।
कसको माया कसको मुहार लाग्यो मलाई, कसको माया कसको मुहार लाग्यो मलाई, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, भन्नै नहुने पानी पर्यो बर्सात नभई, वैशाख पनि शिशिर भयो टाढा कतैबाट।
यहाँ मैले कर्णदासको पस्किन गएँ, केही भुलचुक हुनुभए माफी चाहन्छु सबैलाई।
हल्का बुस्टर लाएर केटाहरूले दिएको लास्टमा। ल है घरपति आमाहरू, नमरे बाँचे दैवले साँचे फेरि भेटौँला। ल है टक्क कति घन्टा खेल्यो यहाँ?
2 घन्टा भएन।
कति घन्टा खेल्यो होला यहाँ? कति घन्टा?
अब अझै 4 घन्टा हुन्छ माथि।
अझै
अब
हामी त खास चाड मनाउने हो नि त, हो कि नै?
अन्त हो नि, पक्का नि, खेल्नु पर्ने त्यसरी हो नि त।
2 घन्टा होस् कि 3 घन्टा होस् कि 4 घन्टा होस्, एउटा घरमा
अन्त होस्, खेल्नै पर्छ। मन।
जुनकेरी बोलिन्छ।
विश्राम विश्राम। लो दान निक्ले, दान निक्ले। लो गर्भवती आमाले दान निकाले।
स्प्राइट निकाल।
स्प्राइट खानुपर्छ।
तातो पानी खाऊ केटा, घाँटी दुख्दैछ होइन? तातो पानी खाऊ है। तातो पानी
बुस्टर लाउने कि नलाउने हौ?
बुस्टर होइन कि त्यो लिभरको दबाई नलगाऊ, त्यो दियोमा तेल खलल भनेर घाँटी खलल गरेर गरम पानी।
दिन्छु नि।
यसलाई के गर्नु क्याम्पो
ल अलिकति हल्का हाम्रो तिहारको
फिट गरिदिनु गानाले चेप्नु परेन।
भाग हाम्रो देउसे पार्टीहरूलाई हल्का गला साफ मात्रै हेर्दै हेर्छु है, बुस्टर मात्रै हेऱ्यो नि त यो।
यसलाई बुस्टर 22को
मात्रै 25को मात्रै।
निकाल्ने बित्तिकै साह्रो हराउनु।
तर एयरटेल उयसको अर्को अर्को हुन्छ बुस्टर हो। यहाँ अब जियोको होला, कोही एयरटेलको पनि होला होइन, कोही बिएसएनएल पनि हुनसक्छ, आफ्नो आफ्नो हुन्छ नि त।
यो के को हो? जियोको। त्यो चाहिँ हो। बिएसएनएल पनि छ नि, आफ्नो आफ्नो बुस्टर छ यहाँ।
यो बुस्टर त सोचेरै हाल्नु।
28 दिनको मात्रै होला है साथी है।
कुन चाहिँको चाहिँ अहिले नेटवर्क कडा छ दाजु? नेटवर्क कुन चाहिँको कडा हुँदैछ अहिले?
एयरटेल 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 हौ, अलिकति महँगो हो नि त।
नेटवर्क एयरटेल। अहिले चाहिँ हल्का हाम्रो साङ्गीतिक विश्राम भन्छ नि केटाहरूले हाम्रो ग्रुपमा चाहिँ। अहिले चाहिँ अब अलिकति हल्का चियापानी लिँदैछ, रमाइलो गर्दैछ केटाहरूले है। गफहरू हुँदैछ यहाँनिर। औलाको खाने आगुन सालमालाई देउसेना भाइले दिएको जीवनभरि। गाइदिउँला छुटिने बेलैमा आमै बाबाहरू लो पक्कै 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 नमरी बाँचे दैवले साँचे आगुन साल भेटौँला। लो हे लो हे लो हे कुकुरहरू बाँध है।
हामी देउसी भैलो आउँदैछौँ भनेको
बबाल गर्दैछ नि केटाहरू, अलिअलि मालले भेटिरहेको बेलामा चक्कर आउने खालको यो लगाइदिएछ नि त हौ। मार्छ नि हौ, कता हौ यहाँ बाटो बन्द गर्नुपर्छ है लाइट, केटाहरू उल्टी गर्छ है, उल्टी गर्छ।
हजुरहरूको नामै सुनेर हामी आउँथ्यौँ, आजै पनि हामी हजुरको नामै सुनेर तपाईँहरूको घरमा आइरहेका छौँ। यसमा अन्यथा नलिनु होला, सायद हाम्रो टाइम ढिलो छिटो भयो होला होइन। अब अहिले टाइम धेरै समय घरि रात पर्छ, छिटो रात पर्छ, घरि ढिलो हुन्छ, यो तपाईँहरूलाई थाहा छ।
हो पक्का
र पनि हामीले बाउबाजेले जुन प्रथाहरू अप्नाएको छ अन्यथा नलिनु होला। र पनि हामी हजुरको नामै सुनेर सबैको घरमा आउँदैछौँ है।
हजुर
र तपाईँहरू होसियारी रहनुहोस् है, अन्त केही होइन, बट्टाकोहरू लिइराख्नु होला। कति सोझोपन, कति हाम्रो न्यानोपन छ है साथीहरू, सोच्नु होला। गानाहरू यति सोझो। आज हाम्रो मेन डान्सर आउनु भएन छ बुढो काका, उहाँको सम्झनामा म डान्स दिँदैछु।
हो मजा आउँदैछ।
यतिको मजा त कहिले पनि आउँदैन हौ।
देउसी रे। लु अहिले चाहिँ हल्का टी ब्रेक भन्दैछ केटाहरूले है। ओहो यो त डेन्जर रहेछ त हौ। हाँ खोइ के हो नामसाम केही छैन, ओल्ड मक रहेछ। खानु हुँदैन यो त, मुर्खुटा रहेछ। अबुई डरलाग्दो रहेछ है यो त। हाँ नाम हो।
यो दामी हुन्छ, यो
यहाँ अरू पनि छ, अरू पनि छ। कडा, त्यही त कडा रहेछ नि ओल्ड मक अरे बोजू।
यो देखाइदिनु न अरू। यो बोजू हो कि बाजे हो?
बोजू हो, ओल्ड मङ्क भनेको त बाजे नि हौ।
ए
खै एकछिन,
कता बोजू भनेको त नि।
यहाँ रहेछ नि त्यसको खास सामान चाहिँ। Thank you, thank you please.
A धन्यवाद। म आज डिस्ट्रिब्युसनमा परेँ नि।
ए अँ लु राम्रोसित है।
सबैलाई अब राम्रै होस्।
राम्रै होस्,
हुनु त अब यो खाएपछि आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो विचार हुन्छ, तर राम्रो मनले दिइरहेको छ, राम्रै होस्,
विचार हो। राम्रै होस्।
राम्रै हुन्छ।
यो खाएर पनि अन्तिमसम्म खेलोस् सबैजना।
त्यही हो सोच विचार।
पटेकाले यस्तो बनाइदियो
त्यो हाल्नु हुँदैन अर्को अर्को त्यो
के अरे होइन, यो चाहिँ यसको सलेदो चाहिँ एकदम छोटो रहेछ नि त। यो दिन्न म अहिले।
सलेदो छोटो छ कि
डर हुन्छ यो, डर हुन्छ।
ल्याउन।
लु लु लु
नमरी बाँचे दैवले साँचे
फेरि भेटौँला।
नमरी बाँचे दैवले साँचे फेरि
यो हो नि त स्केल। अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला।
अर्को जुनी त यही जुनी भेटौँला। नमरी बाँचे
दैवले साँचे फेरि भेटौँला। कहिले हो कहिले यही जुनी भेटौँला।
अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला। पति बाबाईबाट दुईटा शब्द जाँदैछ यहाँ। दामी दामी बडा दियो नि केटाहरूले। निराशैमा मैले माया लागेको होइन, तिमीलाई अप्सरा भनेर मैले माया लागेको होइन, तिमीलाई अप्सरा भनेर। वारी खोला पारीमा खोला जुन पनि भनेको होइन, तारासित दाजेको होइन, मैले माया लाएको होइन, तिमीलाई अप्सरा भनेर। अहिले चाहिँ यहाँ रोशन दाजुहरूकोमा तुरेर हामी वीरेन्द्र काकाहरूकोमा आइपुगेका छौँ। अहिले समय भन्नुपर्दा कति बज्यो? अहिले कति बज्नुभयो?
अहिले तपाईँको
1:20 चाहिँ हामी यहाँ वीरेन्द्र काकाहरूकोमा छौँ। दामी नालडाँडा आइपुगेको छौँ। तर पनि केटाहरू अहिलेसम्म थाकेको चाहिँ छैन, जति छ त्यति नै छ। सक्ने प्रयासमै छ केटाहरू, कसै माइनस भएको छैन। इस्कुसको मचानबाट सुरु गर्छौँ न। ए इस्कुसको मचान, ए अमिताभ बच्चन। यसो हेर्नु त अहिले चाहिँ बत्ती गएर बर्बाद भइरहेछ र पनि अँधेरोमा चाहिँ अब देउसी खेलिरहेछ। यस्तो पनि हुँदो रहेछ है। औँसीको रात त्यो कालो रात।
अलिकति मनमा क्या
यस्तो हो नि त खास, यो हो नि त। टी ब्रेक, अलिकति ब्रेक है।
डान्सहरू टाइमिङ गर्छ नि त हामी बुझ्यो केटाहरू अन्त क्या
अम्मा कहाँ मामु यो कहाँ
नो
है देखे क्या भन्ला यसरी नाचेर गाए।
देब्रेले हेर्छु आमालाई, दाहिनेले हेर्छु बाबालाई। देब्रेले हेर्छु आमालाई, दाहिनेले हेर्छु बाबालाई। बसेर हेर्छु गाउँघरलाई, उठेर हेर्छु कान्छीलाई। बसेर हेर्छु गाउँघरलाई, उठेर हेर्छु कान्छीलाई। आमाले देखे क्या भन्ला, बाबाले देखे क्या भन्ला। यसरी नाचेर गाएको जन गाउँघरले देखे क्या भन्ला। यसरी नाचेर गाएको जन गाउँघरले देखे क्या।
मायालुको आउँदी माया ला।
कस्तो कस्तो फेरि
त्यो गीत
होइन कस्तो अरे
गई भन्ने एउटा गीत छ नि क्या।
त्यही त माया
जुत्ता
माया मायालु
म त नि पग्ला ओए यसो न ओरिजिनल भर्सन भन्दा पनि विनोद राईको मनपर्छ नि।
ला
ल जाउँ, ल तयार हुनु न।
राजेश पायल भन्दा पनि तर ऊ आइडलिस्ट पनि भयो नि है।
ल अहिले चाहिँ हामी सेवन भाइकोमा आइपुगेका छौँ, सेवन साथीकोमा।
जस्तो सोच्यो उस्तै हो दिवाना, विश्वास गरे हामीलाई।
त्यसैले त
माया बेलैमा ढल्की जाने जोबनको भर हुन्न।
आइया
माया बेलैमा ढल्की जाने जोबनको भर हुन्न।
दामी दामी स्याबास केटाहरू।
आज भए
निलो आउँछ नि एक दिन कठैभरि।
पापी।
नो।
आज चाहिँ रातिको बिहानखेरिको भनौँ न, 3 बजिसकेको छ। उकालो हिँडेकोले माथि हामी जाँदैछौँ अहिले कसकोमा, विवेक काकाकोमा। ल विवेक काकाकोमा आइपुग्यो। अब चाहिँ यहाँ हुन्छ 3 बजेको देउसे। म चाहिँ अलिकति माम खानु होइन, त्यसले असर गर्दैन, माथि नै छ नि त। म चाहिँ अलिकति खाना खान्छु अब। लु म चाहिँ 3 बजीतिर आएर यहाँनिर रोटी खाँदैछु, भोक लाग्यो नि त। पल्लो बजी पनि निन्द्राले झ्याप्पै पारिसकेछ। लु लिएँ ल म उसो भए। लु है बोजू लिएँ है। आम्मो उता अलिक ढिलो तुऱ्यो नि हौ। मैले
छातीभित्र खोजे म बल्झिदिन्छु सागर छ भित्र पासरिँदै होइन मैले बोकिहिँडेको।
आइडिया लाउनु पऱ्यो नि त।
आम्मा धन्यवाद। दामी लगायो है केटा हो, दामी। एकजना छ अरे, एकजना छ, एकजना छ। खुट्टा
अल्फा हो त हामी प्र्याक्टिस नगरे पनि त्यतिकै उयो लगाइन्छ।
कहाँमा आउने कडा आउँछ तर।
भोलि फेरि सल्लाहघरीमा, भोलि फेरि सल्लाहघरीमा इसाराले बोलाउला।
कस्तो छ केटा हो गाना?
सरको छन्द चोरी केही गीत लेखौँला, गीतभरि।
ल अब चाहिँ आजको देउसीको अन्तिम पलमा आइसकेका छौँ। अब चाहिँ हुँदैछ हाम्रो आशिष दिने। भोलि फेरि लगातार हजुरहरूसँग सम्पर्कमै हुनेछौँ र अब आशिषको बेला हुँदैछ।
खोइ माताहरू छैन त अन्त।
म त भित्र होला हौ।
यसैमा घरको माता पिता, यसैमा घरको माता पिता, यसैमा घरको हजुर परिवारलाई, यसैमा घरको हजुर परिवारलाई।
लु निके गरौँ है, निके निके।
अहिलेको समय 4 बज्यो।
4 बजे नि हौ। ल टक्कै 4 बजिसकेको छ। अब चाहिँ निके होइन।
अन्तिम पऱ्यो नि त यो छोडिदिएको केटाहरूले। लु बोजू लाग्छौँ अब ल।
कोठामा
ए पछ्यौरी तिम्रो चियाको ल है, फेरि भेटौँला है त भोलि है। के भयो फेरि? ए एउटा लु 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 लगाउँ लगाउँ। गीत गाउने फेरि हापेन चप्लीमै छ फेरि। ओ सरी वार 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 वाला। ओ सरी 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 के भयो यो? अरे यार
माग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग। साले कलेटी परेछ यो नमाग मसँग।
दामी दामी दामी। Happy new year, happy new year, happy new year, happy new year.
घामको बादल झरीमा डुबेको छु आफै भुमरीहरूमा।
अब चाहिँ हामीले टक्क ल जय श्रीराम, भोलि भेटौँला है। ल ल है घरपति आमा बाबाहरू बसौँ है।
भरे गरौँ न।
ल अब चाहिँ हामी पक्का लागेको। आजको भिडियो चाहिँ यहीँ अन्त गर्दछु र भोलि फेरि कन्टिन्यू हुनेछ, हेर्दै गर्नुहोस् है त।